त पापमाथि महापाप चाहिँ गरिरह
सरकारकै नाममा तथा नाम गर्न जरुरी छैन।
सकिन्छ साथ दिनुहोस्, सकिँदैन भने विरोध पनि नगर्नुहोस्। देश बनाउने हो सबैजना मिलेर, होइन।
सरकार डरायो भन्ने यस्तो यो प्रोपोगन्डा टाइपको हल्लामा म विश्वास गर्ने कुरा गरिराखेको छ नि।
होइन, के गर्यो त ल भन्नु त गर्ने कुरा?
अब तपाईँलाई कन्टेन्ट नै चाहियो हो भने त्यो कन्टेन्ट मसँग नहुन सक्छ होइन।
होइन, कन्टेन्ट होइन, जनताको कुरा स्पष्ट रूपमा तपाईँले बताउनुहोस्।
त्यसो हुँदा होइन, जनताको कुरा प्रश्न छ त। नागरिक समाजप्रति जिम्मेदार हुनु पर्दैन, नागरिक राष्ट्रप्रति जवाफदेही हुनु पर्दैन होइन।
तपाईँ हुनुहुन्छ कि हुनुहुन्न?
अनि तपाईँ मेरो सामाजिक सञ्जाल हेर्नुहोस् न, कति म त जिम्मेवार छु, त्यसकारण सबै जिम्मेवार छन् भनेर भएन नि त।
राज्यप्रति तपाईँ जिम्मेवार हुनुहुन्छ कि हुनुहुन्न? हो, त्यसो भने सबै जिम्मेवार छन्, हुनुपर्छ, हुनुपर्छ।
सामाजिक सञ्जालमा जुन अराजकता छ त्यो अराजकता चाहिँ बन्द हुनुपर्छ, कुरा यति हो।
के हो अराजकता ल भन्नु त? के के अराजकता छ ठ्याक्कै?
अराजकता भनेको असहिष्णु समुदाय विशेषलाई गाली गर्ने, सामुदायिक सद्भाव भड्किने कुराहरू गर्ने, धार्मिक द्वेष फैलिने कुराहरू गर्ने होइन। यी कुराहरू चाहिँ समाजलाई राष्ट्रलाई विखण्डन गर्ने चाहिँ प्रचारबाजी र कुराहरू हुन्।
होइन, नेतालाई गाली गर्यो भनेर नेताहरू डराए।
तपाईँ काम गर्न आउनुभएको कि के यतिकै भाषणमा छाट्न आउनुभयो?
अब नेताहरूलाई गाली गरेर हुन्छ भने ती गाली गर्ने तहमा जानुहोस्। म त्यस्तो निरपेक्ष गाली गर्दैन। सापेक्षतामा जनता र राष्ट्रको पक्षमा नेताहरूले सोच्ने छन्, सोच्नुपर्छ, नसोचे नेताहरू सकिन्छन्।
सकिन्छन्। यो तपाईँको चेतावनी हो?
यति हो, ठोकुवा हो यो, चेतावनी होइन, ठोकुवा हो।
ठोकुवा हो, पक्का पक्का हो।
नेताहरूले राष्ट्र र जनताको पक्षमा सोच्दैनन् भने नेताहरू सकिने दिन सन्ने
सारा नेताहरू तर्सिए आत्तिए भन्छन् क्या।
जस्तै भयो है। जहिले पनि मेयर हर्क साम्पाङ काठमाडौँ आएपछि केही न केही हल्लिन्छ। अब सरकारै हल्लियो, चम्केको घोडा र लम्केको हात्ती बराबर कहिले पनि परिणाम आउँदैन। लास्टमा लम्केको हात्तीले नै जित्ने हो। त्यही भएर के भन्छ, खरायो र छ नि कछुवाको दौड, त्यही भएर कछुवाको दौडभन्दा खरायो एकछिन त दौड्छ जित्छ होइन, लास्टमा जित पनि कछुवाकै हुन्छ। त्यही भएर यो हाम्रो सङ्गठनमा जो पनि आबद्ध हुनुहुन्छ एकदम धैर्यताका साथ हामी विनर हुन्छ, हामी जित्छौँ भनेर अगाडि बढ्ने।
हर्क साम्पाङ कछुवा हो?
उहाँ कछुवा लास्टमा अब जित हुन्छ उहाँकै,
तपाईँको भनाइ त त्यही हो त नि।
होइन, कछुवा कि खरायो उहाँ ठ्याक्कै भन्नु त?
उहाँ कछुवा हो, लम्केको
कछुवा हो,
कछुवा हो।
हात्ती हो, लम्केको हात्ती हो,
घोडा होइन उहाँ,
चम्केको घोडा होइन हौ। यो मेयर हर्क साम्पाङको टिममा हिँड्ने मान्छे कोही पनि चम्केको घोडा होइन हौ, लम्केको हात्ती हौ। अनि चम्केको त्यो खरायो होइन हौ।
अनि चम्केको हात्ती हो भन्छ त हर्क साम्पाङलाई त,
अनि लम्किँदै गरेको चाहिँ हामी चाहिँ त्यो कछुवा हो।
कछुवा।
कसले भने चम्केको भन्नेसँग के देख्नेसम्म देख्नेको कुरा गर्नु न।
त्यसै भन्छ।
मसँग नेगेटिभ लाइन नगर्ने, जहिले पोजिटिभ पोजिटिभ कुरा। हामी जे जस्तो छौँ संसार दुनियाँ अहिले त ऐना हो नि त, सरकारै त्यो।
के छ टी सर्टको त यो उपहार पाउनु भएको थियो, यसलाई त सदुपयोग भयो आजबाट। हजुर लोकनाथ सर नमस्कार।
सदुपयोग भइरहेछ। यहाँ हेर्नुहोस्,
अघि दुई बेला त गइसक्यो होइन त तपाईँको फोहोर गइसक्यो, असिम पसिम भएर।
दुई बेला गइसक्यो, आदम पसिना खलखल हेर्नु।
भनेपछि तपाईँले यो लिने बेला यो त एक प्रकारको बाचा लिनुभएको थियो, बाचा खानुभएको थियो, गर्नुभएको थियो होइन?
अनि शपथ खाएपछि शपथ अनुसारको कर्म गर्नु पऱ्यो नि
के भनेर शपथ खानुभएको थियो भने त ट्याक्कै यो लाउँदै?
होइन। अब यो मार्गमा लाग्ने र जे जति सकिन्छ क्या, सकेको। अब सगरमाथा बोकेर ल्याउँछु हनुमानको चाहिँ भन्न त सकिएन नि त।
हजुर।
6 दिन पेटको लागि, एक दिन राष्ट्रको लागि होइन। त्यसो हुँदा अब सातै दिन गर्न चाहिँ अब पालिने बाटो चाहियो होइन, कि त दैनिक अब हाजिरामा गर्नु पऱ्यो होइन।
हजुर।
अनुकूल समय मिल्यो भने तपाईँको परिवारलाई पनि ल्याउनुहुन्छ श्रमदानमा?
परिवार सहज हुँदासम्म त अब परिवार नआउने भन्ने कुरै हुँदैन नि। यो एकजना व्यक्तिको कुरा हो र 3 करोड नेपाली लाग्नुपर्छ भन्ने कुरा छ।
हो, सही हो, सही हो।
अनि 3 करोडभित्र मेरो परिवार पर्दैन।
पर्यो पर्यो।
चाहे 1 घन्टा गर, 2 घन्टा गर, कति समय भ्याउँछौ त्यो समय श्रम गर। यहीँ हाम्रोमा आएर अब हर्क साम्पाङकै श्रमदान टोलीमा गर्नुपर्छ भन्ने भएन। आफ्नो घर अगाडि आफै सफा गर्नुहोस् न, त्यो पनि श्रम हो नि त।
हो।
त्यस कारण श्रम संस्कृतिको विकास गरौँ, श्रमलाई जोड दिउँ, श्रमलाई अपमान नगरौँ भन्ने कुरा हो।
कसरी परिभाषित गर्नुहुन्छ श्रमलाई? अब जस्तो अब परापूर्व कालबाट त
श्रम त जीवनको अभिन्न अङ्ग हो त। हिजो आफूले श्रम गर्दै गर्दा ढुङ्गा बोकेर के हुन्छ, त्यहाँ पागल जन्मेछ भन्नेहरूले अहिले अब के भन्ने, अब त्यही शब्द त म दोहोऱ्याउन चाहन्न। अब यसलाई एउटा विधिमा लिएर जनतालाई व्यवस्थित गर्न नसकेर अब चाहिँ 26वटा चाहिँ होइन सामाजिक सञ्जाल नै बन्द गरेर कुन युगमा जान खोजेको, यस्तो प्रश्न गर्न सकिन्छ। तर के हो भने यसलाई चाहिँ मैले कसरी बुझेको छु भने नेपाल एउटा सार्वभौम राष्ट्र हो, यहाँभित्र राष्ट्रियताको सवाल पनि छ र राष्ट्र र राष्ट्रियतालाई सम्मानका खातिर नेपालको संविधान को मातहतमा बनेका कानुनहरूको अधीनस्थ अन्तर्राष्ट्रिय कम्पनीहरू पनि अनुबन्धित हुनुपर्छ। त्यो राष्ट्रियताको प्रश्न हो भन्ने रूपमा बुझेको छु अहिले।
तर नयाँ शक्तिहरू तपाईँहरूसँग हर्कपतसँग डराएर चाहिँ सरकारले सामाजिक सञ्जालहरू बन्द गरौँ, रवि बालेनहरूसँग डरायो भन्ने कुरो आएको छ, यसलाई कतिको सत्यता छ यसमा?
खोइ कहाँ के शक्ति भने नयाँ शक्ति होइन, यो त नयाँ अभियान हो, नयाँ सोच हो, नयाँ विचार हो।
हो,
शक्ति बनिसकेकै छैन। अब 200-400 मान्छे भेला हुँदा शक्ति हुन्छ भने यो त अभियान हो।
होइन, त्यही त नयाँ सोच नवीन तपाईँहरूको विचारसँग डरायो सरकार भन्ने छ नि त, काम्यो थरर भन्ने कुरो। ए कमान्डो,
मेरो कुरा मसँग कुरा गर्दै हुनुहुन्छ नि, त्यस कारण मैले मेरो कुरा भन्ने, म जनता हो, मैले बुझेको मेरो चेतनाको कुरा गर्ने हो।
तपाईँ पनि जनता हो नि त, यो देशको सच्चा जनता हो, नागरिक हो।
अर्काले फलानु ढिम्का भनो भनेर म त्यो रुखो ढङ्गले म प्रतिवाद गर्दैन। अब 7-8-10 दिन हेरेर सरकारले कुन बाटो लिन्छ, कसरी आउँछ, यसभित्रका कुराहरू पनि सबै कुरा सार्वजनिक होलान् होइन। ती सार्वजनिक भएपछि चाहिँ
अनि सरकार त ढुङ्गे युगतिर गयो, निरङ्कुश भयो भन्ने आरोप लाग्यो जनताहरूले, सारा नेपाली जनताले विरोध गरिरहेछ।
अहिले नै म त्यो टिप्पणी गर्दैन, अहिले नै म त्यो टिप्पणी गर्दैन।
भनेपछि सरकारले ठिक गरे हो?
मैले अघि भनिसकेँ, राष्ट्रियताको मामलामा जोडिएको प्रश्न हो त्यो, होइन, त्यो दायाँ बायाँको कुरै
होइन, दुईमा एक भन्नुहोस् तपाईँ। हो कि होइन? तपाईँले ठ्याक्कै भन्नुहोस् न, यो त दायाँ बायाँ दारा तपारा कुरो
तपाईँ
छैन,
नगर्नु न।
अन्यलमा नपर्नुहोस् है,
म कुनै दुविधामा छैन। यो राष्ट्रियताको प्रश्न हो होइन। त्यसो भए बहुराष्ट्रिय कम्पनीलाई यहाँ साँडे गोरु छोडे जस्तो छोड्ने हो त देशभित्र? त्यसले राष्ट्रियताको संरक्षण गर्छ? त्यसले चाहिँ भोलि चाहिँ सामाजिक सद्भाव चाहिँ अर्को कोणबाट भड्काउला होइन, अरू कुरामा प्रयोग होला, त्यसले राष्ट्रलाई विखण्डनको दिशामा लैजाला। त्यसो हुँदा राज्यले नियमन गर्ने, नियन्त्रण गर्ने कुरालाई नाजायज भन्न सकिएन। तर यसको बाटो भोलि भोलि थाहा हुन्छ नि, अहिले नै सम्पूर्ण कुराको अन्तिम निष्कर्ष त भन्न सकिन्न नि त। त्यसकारण आम प्रयोगकर्ताहरूलाई एउटा सिस्टममा लान आह्वान गर्ने हो कि त्यसो हुँदा तपाईँहरू चाहिँ अब यो दायरामा जानुपर्छ भन्ने ढङ्गले आउला, ती कम्पनीहरू पनि दर्ता होलान्। र म एउटा कुरामा म प्रष्ट केमा छु भने बहुराष्ट्रिय कम्पनीहरू पनि नेपालको कानुनको अधीनस्थ चाहिँ हुनुपर्छ। उनलाई मन लाग्दै होइन, नेपाल राष्ट्र नै अस्वीकार गरेर उनका एपहरू यहाँ चलाउने होइन नि त।
हजुर
राष्ट्रको अस्तित्व त स्वीकार्नु पर्यो नि, स्वतन्त्र सार्वभौम राष्ट्र हो नि।
हजुर
त्यसकारण नेपालको स्वाभिमान र नेपालको राष्ट्रियतामाथि धावा बोल्ने छुट विश्वका कुनै कम्पनीलाई हुँदैन।
हजुर। जस्तो तपाईँहरूको जुन यो श्रमदान अभियानले चाहिँ देशभरि विश्वभरि चर्चा पाएको छ, त्यो देखेर नेताहरू आत्तिए भन्ने कुरो आएछ।
म त्यत्रो फुलेल प्रचार पनि गर्दैन, म त्यहाँनिर विश्वास गर्दैन। हामीले श्रमदान गऱ्यौँ भने हामीसँग जोडिएका मान्छे त जसरी पनि हामी जोड्छौँ।
ओहो, नमस्कार नमस्कार नमस्कार। बेटारो हो तपाईँहरूले?
तेर्सो त होइन त, यो त पाँचौँ भयो, पाँचौँचोटि भयो।
होइन, तेस्रो पटक हो, तेस्रो पटक। अनि यही ठाउँमा पाँचौँ पटक गरेर अरू त्यत्रा खाली ठाउँहरू, त्यत्रा फोहोरहरू चाहिँ कसले उठाउने, कसरी गर्ने?
यो एरिया त ठुलो छ नि त भाइ।
होइन, तपाईँले यही बाटोमा चाहिँ पाँचौँचोटि भइसक्यो ओह्रालो र उकालो गरे।
अनि होइन, हामी सुरुमा आउँदा कस्तो थियो, अहिले सफा सफा एरिया ठुलो भएको हुनाले अब यहाँ सबै गरिराखेको हो। खास चाहिँ त्यो हो नि त,
हजुर, अनि अरू कतै नदेखिया हो कि फोहोरहरू सफा गर्ने ठाउँहरू नभेट्या हो कि?
देखा हो। विभिन्न ठाउँबाट, ललितपुरको त्यो माङहिमबाट, हात्तीवनबाट पनि आइरहेको छ, त्यता पनि आइदिनुहोस् भन्नुभएको छ। अब नेक्स्ट अब यो गरेर चाहिँ हामी त्यता पनि गर्छौँ। ललितपुरमा पनि हामी अब श्रमदानहरू हाम्रो त्यता ल्याउँछौँ, अनि त्यहाँबाट हात्तीवनमा पनि गर्नु उ गर्ने अझ कोअर्डिनेसन भइरहेछ।
हजुर हजुर। विरोधीहरूलाई के छ तपाईँको सन्देश नाना?
म नेगेटिभ लाइन कहिले जाँदिनँ, खालि पोजिटिभ हो। हामी सबै पोजिटिभ भाइब्स भएको मान्छे यहाँ छौँ।
तपाईँ त डन पनि हो नि त, खेलाडी पनि हो नि त।
खेलाडीले त राम्रो मात्रै कुरा गर्छ नि त, देश र जनताको लागि, देश र नागरिकको लागि, सुरक्षा हितको लागि काम गर्छ। त्यही भएर म नेगेटिभ कुरा कहिले पनि गर्दिनँ। ओके, म सब पोजिटिभ। नेगेटिभलाई पनि म 1-2 सेकेन्ड जम्मा 10 मिनट कन्भिन्स गराएँ भने मलाई पछ्याउने बनाइदिन्छु,
भनेपछि फटाहरूलाई पनि तपाईँ पछ्याउने बनाउनुहुन्छ, चोर डाकाहरूलाई पनि पछ्याउने बनाउनुहुन्छ?
पछ्याउने बनाइदिन्छु। वाल्मीकि पनि के थिए पहिला, के थिए अरे वाल्मीकि पहिला?
डाकु डाकु।
रत्नाकर डाकु पछि वाल्मीकि भएको होइन? मानिसको जीवनकालमा जे पनि हुनसक्छ नि त। रत्नको डाकु पनि त पछि वाल्मीकिमा परिणत भयो भने चोर चण्डाल जोसुकैहरूलाई पनि समेटेर सँगालेर राम्रो लगाएर अस्तित्व कायम गरेर राम्रो काममा अगाडि बढाउनु त राम्रो हो नि त। त्यो हो, त्यसरी नेगेटिभलाई पनि पोजिटिभ भाइब्स लिएर काम गर्नुपर्छ कि।
होइन, तपाईँहरू अब पार्टी खोल्दै हुनुहुन्छ, सङ्गठन विस्तार गर्दै हुनुहुन्छ भन्ने कुरा आयो।
यो सङ्गठन त हो। अब वैधानिक रूपमा ब्यानर
कस्तो खालको पार्टी बन्छ तपाईँहरूको? कुन पार्टी, के हो नाम?
टक्क ब्यानर थाहा छैन, त्यो छ, सबै तयार भएको छ।
सब तयार भएको छ। अनि फेरि थाहा छैन भन्नुहुन्छ, छ पनि भन्नुहुन्छ, दोधारे कुरो भयो नि त।
त्यो कहाँ पहिला पहिला भन्ने त, अब यहाँ पेटभित्र बच्चा छ अनि बाहिर जन्मेपछि पनि कति दिनमा छोरी भने 5 दिनमा, छोरा भने 3 दिनमा गर्छ होइन नौरन, हो त्यस्तो हो नि त।
खुलाउन मिलेन।
यो पनि वैधानिक रूपमा जानुपर्छ,
होइन, पेटभित्रको बच्चाको पनि सबै थाहा हुन्छ त अहिले त।
थाहा हुन्छ। अनि भित्र थाहा छ, टक्क वैधानिक रूपमा जन्मिनु परेन हो, त्यो जन्मिने दिन चाँडै जन्मिन्छ, चाँडै।
अनि किन नभन्नु भयो त? कहिले जन्मिन्छ त ल भन्नुहोस् त? कहिले? चाँडै त चाँडै नै भन्ने कुरो आयो।
अब तयारी साँझ बिहान भइसकेको छ भन्नु न,
अस्ति चाहिँ 81 साँझ बिहान भइसक्यो पुरै, डम्मै फुलिसक्यो डम्मै।
पुरै फुलिसक्यो हो नि।
आहा,
अधिराज्यभरि हेर्नु न, नेपाल अधिराज्यभरि विश्वमा जहाँसुकै सङ्गठनहरू विस्तार भइरहेछ, त्यो त अब भइरहेछ त हो।
होइन त? सारा नेपाली तपाईँको फ्यान शुभचिन्तकलाई अन्तिममा के छ सन्देश?
सबैजनालाई धेरै धेरै माया सम्झना। न्यानो न्यानो गोकर्णको जङ्गलमा हामी अब आज सरसफाइ अभियानमा छौँ है। अनि धेरैलाई हामीसँग मन पर्यो भने जोडिएर कामहरू गर्नु सक्नुहुन्छ, त्यही भन्छु।
हस्, धेरै धेरै धन्यवाद।
जय श्रमदान, जय नेपाल, जय श्रमदान।
जय श्रमदान।
ल फ्याफुलजी, फ्याफुलजी, दर्शन फ्याफुलजी।
शेर्पाज्यू, नाना सेवा ढोक गरे दर्शन। आज चाहिँ नि तपाईँ झलक्क ढल्केर आउनुभयो त श्रमदानमा, खै के हो यस्तो? श्रमदाताहरू पानीमा रुझेर भिजेर गर्नुभयो
हामी पनि भिजे नि हौ, अघि भिजेर ओछ्यान पछेर आएको नि।
हो? रमित हेर्न मात्रै आउनुभयो जस्तो छ।
रमित मात्रै आज हो।
रमित हेर्न आउनुभयो
हर्क साम्पाङजी अब कहिले आउनुहुन्छ, कसरी आउनुहुन्छ, कतिखेर आउनुहुन्छ भनेर आएको नि हौ अब सोध्नुलाई।
हजुर। होइन उहाँ त
अनि यहाँ हेर्नु त, यहाँ मान्छे आउने भनेर ठ्याक्क लुगा लगाएको छु, गुटुङ गुटुङ पानी आएपछि के गर्ने त मान्छे, हो कि होइन भन्नु त?
ओहो, होइन
यस्तो पानी आयो, यस्तो पानी आयो भने यस्तो पानी, यस्तो बुढी मान्छे बिमारी हुँदैन?
होइन, सीता शेर्पा त कतै चाहिँ ब्यागको हटो कि भन्ने आरोप पनि छ यहाँ तपाईँलाई।
यहाँ आरोप नै पो लागिहालेको छ।
यहाँ 2-4 दिन भयो, 2-4 हप्ता भयो तपाईँलाई नदेख्या।
2-4 हप्ता भयो नदेखेर, 4 हप्ता चाहिँ भएको छैन है।
कहाँ जानुभएको थियो त?
आज र अस्ति
कुन दुलोमा छिर्नु भएको थियो तपाईँ 4 हप्तासम्म?
कुनै दुलोमा पनि छिरेको छैन, जोरपाटी चोकमै छु म।
जोरपाटी चोकमै हुनुहुन्छ। भनेपछि आज किन श्रमदानमा आउनु भएन नानी?
होइन झन् आज आउने भनेको हेर्नु न, पानी परेर झन् लुगा सुगा लाएर टक्क भएर।
अनि श्रमदाताहरूलाई त पानीले, झरीले, घामले केहीले रोक्दैन भन्नुभएको थियो त मेरो साहबले।
अब रोक्दैन रोक्नु त, तर हामी बुढाबुढी मान्छेलाई त रोक्नु पनि परेको नि, भरे बिमारी भने के त्यो मेरो साहबले आएर उपचार गर्छ यहाँ, हो कि होइन?
होइन त्यो
सकेको पो गर्ने त, नसकेको त के?
होइन मेरो साहब चाहिँ अनि पानी र झरीमा रुच्दै डुब्दै।
अनि उहाँ यङ छ नि त, त्यसरी त युवा नेता, त्यसरी त युवा नेता हुनु पऱ्यो त।
अनि सीता शेर्पा चाहिँ केमा कमी छ त अनि? यति राम्री, यति यङ, यति इनर्जेटिक होइन त झन्
कहाँ छ हौ इनर्जेटी? अब उमेर हेर्नु न, उमेर, कपाल हेर्नु, कपाल नभए।
तपाईँको जति इनर्जी। भनेपछि 80 पुगेर बसी खाने बेला भएको हो सीता शेर्पाको।
हो त्यस्तो मान्छेले अझै साथ दिइरहेछ भने गर्व गर्नु न, के कसो?
होइन तर मेरो साहबलाई आरोप लाए, गोहीको आँसु झारे, नाटक गर्छन् यो श्रमदाताहरूले। हिजो मेरो साहब भावुक हुनुभएको थियो, गोहीको आँसु झारे भनेर आरोप लाउनु भयो, के भन्नुहुन्छ?
ए जे पनि भन्छ नि, भनेलाई भन्नु दिनुपर्छ क्या। ल हस्, धन्यवाद।
होइन तपाईँ भाग्न पाउनुहुन्न।
किन भाग्ने, म यहाँ तलतिर जानु पऱ्यो क्या? किन के गर्नु पऱ्यो मैले अब?
होइन आज चाहिँ नि प्रधानमन्त्री तपाईँ चिन जाँदै गर्दा बालेन शाहले पढाएर पढाएछन्, लिपुलेख लिम्पियाधुरा कालापानी हाम्रै हो भनेर कुरा उठाउनु भनेर भन्नुभएछ उहाँले।
भनेर धेरै राम्रो कुरा हो नि त।
धेरै राम्रो।
नबुझ्नेलाई त अनि नबुझ्नेलाई नजान्नेलाई त सिकाउनु नि त पऱ्यो नि त, होइन? भरे अब के भनौँ है, त्यो राजनीतिक कुरा पनि धेरै गर्नु हुँदैन क्या। अब हामीले जान्दैनौँ, होइन बुझ्दैनौँ क्या राजनीतिक कुरा धेरै बुझ्दैनौँ, डर लाग्ने भन्दा बुझ्दैनौँ क्या, बुझ्दैनौँ क्या, बुझ्दैनौँ।
किन डर लाग्छ तपाईँलाई? होइन डर लाग्छ है भन्नु न, लगेर ओलीबाले लगेर थन्क्याउने पो हो कि भनेर डराउनु भयो।
थन्क्याउने भन्ने कुरा नि अब त्यति बुझ्दैनौँ क्या। अब अहिले चिन जानु भएछ त्यो कुरा मलाई थाहै छैन। अब उहाँले के भने उसले के भने मलाई थाहै नभएको कुरो त गर्नु भएन नि त, होइन?
हजुर हजुर।
म आफ्नै व्यस्तताको कारणमा व्यस्त छु।
अब यो श्रमदान स्थलबाट मैदानबाट के भन्नुहुन्छ सारा श्रमदाता देशवासीहरूलाई? श्रमदाताको अपमान गर्छन् होइन, श्रमदान त रक्तदान पछिको महादान भन्छ श्रमदानलाई, के भन्नुहुन्छ उहाँहरूलाई,
अब अपमान गर्नेहरूलाई, विरोधीहरूलाई सकिन्छ साथ दिनुहोस्, सकिँदैन भने विरोध पनि नगर्नुहोस्।
विरोधीहरूलाई?
देश बनाउने हो सबैजना मिलेर, होइन?